केटीलाई भालु किन भनिएको होला? उहाँको प्रश्न यस्तो छ र उहाँले अप्सन नम्बर एमा राख्नु भएको छ पोथी भालु जस्तै व्यवहार भएर, बीमा राख्नु भएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग संसर्ग गर्ने भएर, र सीमा राख्नु भएको छ पोथी भालु बहुपतिगामी हुन्छ, र डीमा राख्नु भएको छ माथिका सबै। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको बहालवाला कर्मचारी भएर एउटा चाहिँ वन मन्त्रालयको उच्च पदस्थ व्यक्ति जिम्मेवार चाहिँ कर्मचारी भएर लोकसेवाको तयारी कक्षामा यस्ता महिलामाथि अपमान हुने मात्रै होइन, महाअपमान हुने शब्द राखिन हुन्छ कि हुँदैन?
आएको छ।
त्यसकारण।
पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर।
यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ।
लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार?
जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय, क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरुन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साटफेर गर्नुपर्ने हो? यसमा कैयौँ इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्? अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो रे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो रे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला। यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त। मालिकसम्म पुगेपछि मालिकलाई नै कराब झाप पार्न सकिन्थ्यो होला नि त, किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जो निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्तत् निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि काम गरिरहनु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठुलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो, सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको जरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार जरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुनकाण्डको पनि जरो कहाँ छ, आरोपितहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको जरोमा जाँदैन, हाँगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। धन्यवाद।
मन्त्रालयका सहायक संरक्षण अधिकृतको एउटा लोकसेवा तयारी सम्बन्धीको एउटा पुस्तक प्रकाशित भएको छ। त्यो लोकसेवा पुस्तकमा उहाँले एउटा यस्तो सामग्री राख्नु भएको छ, म त्यसलाई जस्ताको तस्तै राख्न चाहन्छु। राम एकवाल दासले लोकसेवा तयारी पुस्तकको सफलताको साथी भन्ने उहाँको पुस्तकमा सेट नम्बर 24 को पेज नम्बर 143 को प्रश्न नम्बर 18 मा उहाँले राखेको प्रश्न र अप्सनहरू म यहाँहरूको माझ राख्न चाहन्छु। उहाँले चाहिँ के भन्नुभएको छ भने केटीलाई भालु किन भनिएको होला, उहाँको प्रश्न यस्तो छ। र उहाँले अप्सन नम्बर एमा राख्नु भएको छ पोथी भालु जस्तै व्यवहार भएर, बीमा राख्नु भएको छ पोथी भालुले एकपल्टमा धेरै भालेसँग संसर्ग गर्ने भएर, र सीमा राख्नु भएको छ पोथी भालु बहुपतिगामी हुन्छ, र डीमा राख्नु भएको छ माथिका सबै। सम्मान्य सभामुख महोदय, नेपाल सरकारको बहालवाला कर्मचारी भएर एउटा चाहिँ वन मन्त्रालयको उच्च पदस्थ व्यक्ति जिम्मेवार चाहिँ कर्मचारी भएर लोकसेवाको तयारी कक्षामा यस्ता महिलामाथि अपमान हुने मात्रै होइन, महा अपमान हुने शब्द राखिन हुन्छ कि हुँदैन? त्यसैले म यहाँ भन्न चाहन्छु, यो शब्दले गर्दा नेपाल र विदेशमा बस्ने सब आम हाम्रा चाहिँ नेपाली महिला आमा दिदी बहिनीहरूमा यसले गम्भीर आघात पुर्याएको छ। तसर्थ यो पुस्तक लेख्ने राम एकवाल दासलाई तुरन्त निलम्बन गरेर उहाँलाई कानुनी कारवाही चाहिँ अगाडि बढाउनको निम्ति म यो सदनसँग जोरदार माग गर्दछु। र अर्को प्रसङ्ग, अघि हाम्रो एकजना मान्यले पनि भन्नुभएको छ, अहिले चाहिँ अधिवक्ता शीतल पाण्डे, मेरो चाहिँ जानकारीमा उहाँले भगवती पाण्डे भन्नुभयो, मलाई चाहिँ शीतल पाण्डे भनेर चाहिँ मेरो जानकारीमा छ। अधिवक्ता शीतल पाण्डेले एउटा टेलिभिजन कार्यक्रममा मगर र तामाङ चाहिँ समुदायमा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा बिहे हुन्छ भनेर अहिले समग्र मगर र तामाङ समुदायमा एकदमै गम्भीर आघात पुग्ने खालको चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छ। र उहाँको अभिव्यक्तिले वास्तवमा अहिले मगर र तामाङ जातिमा एकदमै ठुलो चाहिँ गम्भीर चोट पुगेको छ। एकदम यसले गर्दा समुदाय समुदायमा हेर्ने दृष्टिकोणमा समेत एउटा नराम्रो असर पर्न गएको छ। तसर्थ म अधिवक्ता शीतल पाण्डेको जुन उहाँको अधिवक्ताको लाइसेन्स छ त्यो लाइसेन्स खारेजी गरेर उहाँलाई चाहिँ कानुनी कारबाही चाहिँ अगाडि बढाउन समेत म जोरदार माग गर्दछु। धन्यवाद।